राजाको हत्याकाण्डमा छ नि यो प्रचण्ड गिरिजा प्रसाद कोइराला होइन, अनि यो प्रचण्ड ज्यानमारा, अनि यो सङ्कटकालमा कतिजना मान्छे मारेको थियो, यसलाई पनि खोइ कारबाही गरे। मेन त यो प्रचण्डको दुईवटा काण्ड छ, एउटा राजाको हत्याकाण्ड गर्न अनि एउटा के अरे जनता मार्न। रामचन्द्र पौडेल राष्ट्रपति यिनीहरूलाई खोइ त कारबाही गरेको। ज्ञानेन्द्र राजा छ नि, उहाँले पनि केही कारबाही गर्नु भएन। यो के अरे खास गरेर यो हत्या र ज्यानमाराहरूलाई त कारबाही गर्नुपर्ने नि, भ्रष्टाचारहरूलाई। यिनीहरूको बाहिर स्विस ब्याङ्कको पैसा पनि ल्याएर नेपाल राष्ट्र ब्याङ्कमा राख्यो भने देशलाई पनि काम लाग्छ भन्ने हिँड्छ नि। यिनीहरूलाई पनि कारबाही हुन पर्यो, यिनीहरूको पनि सम्पत्ति छानबिन गर्नु पर्यो, कहाँबाट ल्याएको पैसा, के काम गरेको, कसले दिएको हो, त्यो पुरै छानबिन गर्नु पर्यो। यिनीहरूले राम्रो काम गरेर हो कि हावा काम गरेर हो कि के अरे पार्टीसँग हिँडेर खाएको हो कि जनतालाई लुटेको हो कि सामानको भाउ बढाएको हो कि के हो, पुरै अनुसन्धान छानबिन गर्नु पर्यो। अनि कोही कोही पुलिसहरू पनि छ नि, पुलिसहरूलाई पनि के अरे एक दिनको ड्युटी छुट्टी छ भने तपाईँहरू आफै भाडामा केही चलाएर खान सक्नुहुन्छ, लाइसेन्स नागरिकता छ भने। अनि त्यहाँबाट अरू के अरे कोही कोही गरिबहरूलाई नहेप्नु होला, बुझ्नुभयो नि। अनि कोही कोही जनताले पनि अनि पुलिसलाई नहेपोस्, पुलिसले नि इज्जत पाओस्, जनताले नि इज्जत पाओस्, धनीले नि इज्जत पाओस्, गरिबले नि इज्जत पाओस्, सबैलाई राम्रो होस्। अनि यो वडा अध्यक्षहरूलाई नि कारबाही हुन पर्यो। अनि यो बजेटको पैसा ल्याउने, अनि के अरे धारा बनाइन्छु यस्तो बनाइन्छु भन्ने, अनि अलिअलि काम गर जस्तो गर्ने, अरू पैसा बजेटको पैसा जम्मै खाने, यिनीहरू आफ्नो काम के नगर्ने, सरकारी काम, यिनीहरूलाई पनि कारबाही हुन पर्यो। बाटोमा हिँड्दाखेरि आफ्नो साइडबाट हिँड्नु है। मैले त्यहाँ सर होटेलमा कतिचोटि भनिसकेँ, आफ्नो आफ्नो साइडमा हिँड्नु, आफ्नो साइडमा हिँडिरहेको बेला अरूको साइडमा बसेर गाडी जाम नगर्नु होला र अरूलाई पनि डिस्टर्ब नगर्नु होला। अनि यता जाने भए साइड लाइट बाल्नु यहाँ होइन, स्टेक जाने भए लाइट बाल्न पर्दैन, तपाईँ कहाँ जाने कतापट्टि जाने हो साइड लाइट बालेर जानु। अनि कोही कोही यो रक्सी खाएर के अरे गाडी ड्राइभिङ गरेर रङ साइड आउने, तिन तिनजना चढ्ने, ए यस्तो त अनि के गर्छ र भन्ने, यस्तो काम चाहिँ कसैले नगर्नु होला है दाजुभाइ। अनि अर्को त्यो के अरे अनि ठमेल क्लबतिर झै झगडा गर्ने, डिस्कस गर्ने, रक्सी खाएर होइन, जे भयो त्यही बोल्न हिँड्ने, नचिनेको केटी जिस्काउने बाटातिर होइन, कोही कोहीलाई के भन्ने मुख छोड्ने, अनि कोही कोही केटीहरू नराम्रो के अरे धन्दामा हिँड्ने पैसाको लागि, यस्तो कसैले पनि नगर्नु होला। के अरे बजेट ल्याउँछ पैसा खान्छ, अलिअलि काम गर जस्तो गर्छ, अनि के अरे काम गराउने, अलिअलि पैसा दिने, अरू पैसा जम्मै खाने, यस्तो काम कसैले पनि नगर्नु होला। वडा अध्यक्ष होस् चाहे जेसुकै होस्, सरकारी काम होस्, सरकारी काम गरेपछि सरकारी कामै गर्नु। तपाईँको जब एक हप्तासम्म के अरे अफिस छ भने तपाईँहरू के अरे एक हप्तासम्म सरकारी काम गर्नु। जब तपाईँहरूको शनिबार छुट्टी हुन्छ, शनिबार छुट्टी भएपछि अनि लाइसेन्स नागरिकता छ भने त्यही लाइसेन्स नागरिकताले भाडामा केही चलाउनु होला। पैसा दिने बरु नभएको बरु गरिबलाई यस्तो त्यो साथीहरू 70,000 दिएर बरु उसले के गरेर त खान्छ नि, हो कि होइन? गरिबलाई नहेर्ने, पार्टी पार्टीमा त मिल्ने होइन, यति पैसा आउँछ उति पैसा आउँछ भन्ने एकजना लिडरलाई राख्ने होइन, होइन हो यस्तो भन्ने। अनि के अरे नहुने जनतालाई नहेर्ने, गरिब दुखीलाई नहेर्ने, अनि यो गाउँको बाटोहरू नबनाउने होइन। अनि यो के अरे कोही कोही वडा अध्यक्षहरू पनि के अरे त्यो पार्टीसँग मिल्ने होइन, पैसा खाने। खास गरी मैले भन्यो भने छ नि, यो देशमा कोही पनि राम्रो छैन। किन थाहा छ? न के अरे न सरकारी धारो बनायो, न बाटोहरू बनायो, न मान्छे न जेब्रा क्रस बनायो होइन, न के अरे गरिब जनतालाई न केही गरिखाने बाटो दियो, न केही दियो। जसको बाबाआमा छैन बरु उसलाई त के अरे अनाथ आश्रमबाट नागरिकता यसो बनाइदिनु होइन। बालेन दाले त पहिला मेयरमा हुँदाखेरि पनि काम त राम्रै गरेको थियो, तर किनकि यो बालेन दाईको छ नि एउटा पनि कम्प्लेन आएको छैन। किन थाहा छ? यो बालेन दाले त्यस्तो न घुसखोर गर्छ, न भ्रष्टाचार गर्छ, न जनतालाई धोकेबाज गर्छ, न धोका दिन्छ, न के गर्छ। यो बालेन दाई भने बालेन दाईले छ नि खास गरी धोकेबाज, घुसखोर, भ्रष्टाचार केही गरेन। यस्तोहरूलाई चाहिँ बरु कारबाही गर्छ होइन। बरु आफ्नो देश हो, आफ्नो देश र देश र जनताको लागि गरेको राम्रो होइन। अनि के अरे आफ्नो देशको के अरे यो के अरे बाहिर बोर्डरमा पनि छ नि, अलिकति यस्तो के अरे हाम्रो नेपालमा जुन जुन सामान आउँछ नि, हो त्यो सामानहरू के अरे आएको त राम्रो, तर मान्छेहरूको लागि चाहिँ अलिकति टाइट गर्दा भए राम्रो बोर्डर। किन थाहा छ, इलिगल आउनु नदिने, बिना पासपोर्ट बिना टिकट बिना भिसामा होइन। अनि कति वर्षको लागि आउँछ, के काम गर्न आउँछ, के को लागि आउँछ होइन। जो जो मान्छे मार्छ नि यिनीहरूलाई फाँसीको कानुन होइन, नमरिन्जेलसम्म जेल। जब यिनीहरू जेलमै मर्छ नि, अनि जब म अनि यिनीहरूको के अरे परिवार बोलाएर अनि बल्ल अनि के अरे लास बुझाउने हो। किन थाहा छ, फाँसीको कानुन राख्यो भन्छ नि, ए हामी त यस्तै त हो नि, फाँसी दिन्छ हामी एकैछिनमा माथि गइहाल्छ, के अरे स्वर्गमा गइहाल्छौँ नि भनेर सोध्छ कोही कोही मान्छेले होइन। तर यस्तो होइन, फाँसीको कानुन भन बरु जिन्दा के अरे मान्छे मार्नेलाई नमरिन्जेलसम्म जेलमा राख्यो भन्छ नि, यिनीहरूले अनि बल्ल बुझ्छ कि अरू मान्छेले अरूलाई भन्छ यस्तो गर्नु हुँदैन रहेछ भनेर। नमस्ते, म सुवास नेपाली, घर मेरो पोखरा पामे। खास गरी मैले भन्न लागेको के भन्छ, राजाको हत्याकाण्डदेखि लिएर अनि त्यो के अरे प्रचण्डे, अनि त्यहाँबाट गिरिजा प्रसाद कोइराला, अनि त्यहाँबाट महेश बस्नेत, अनि बाबुराम भट्टराई, अनि त्यहाँबाट के अरे शमशेर राणा, जङ्गबहादुर शमशेर राणा, अनि त्यहाँबाट यो के अरे रामचन्द्र पौडेल राष्ट्रपति, यिनीहरूलाई खोइ त कारबाही गरेको। यिनीहरूलाई यो के अरे राम यो के अरे अहिले यो ज्ञानेन्द्र शाही के अरे ज्ञानेन्द्र राजा छ नि, उहाँले पनि केही कारबाही गर्नु भएन। यो के अरे खास गरेर यो हत्या र ज्यानमाराहरूलाई त कारबाही गर्नुपर्ने नि, भ्रष्टाचारहरूलाई। यिनीहरूको बाहिर स्विस ब्याङ्कको पैसा पनि ल्याएर नेपाल राष्ट्र ब्याङ्कमा राख्यो भने देशलाई पनि काम लाग्छ, देशको जनतालाई पनि काम लाग्छ। अनि त्यहाँबाट अनि यो के अरे केपी सेरे प्रचण्डे, अनि यो गगन थापा, यो पार्टीको झोलेहरू, अनि यिनीहरूसँग जो जो यो के अरे अध्यक्ष भन्ने हिँड्छ नि, यिनीहरूलाई पनि कारबाही हुन पर्यो। यिनीहरूको पनि सम्पत्ति छानबिन गर्नु पर्यो, कहाँबाट ल्याएको पैसा, के काम गरेको, कसले दिएको हो, त्यो पुरै छानबिन गर्नु पर्यो। यिनीहरूले राम्रो काम गरेर हो कि हावा काम गरेर हो कि के अरे पार्टीसँग हिँडेर खाएको हो कि जनतालाई लुटेको हो कि सामानको भाउ बढाएको हो कि के हो, पुरै अनुसन्धान छानबिन गर्नु पर्यो। अनि कोही कोही पुलिसहरू पनि छ नि, पुलिसहरूलाई पनि के अरे एक दिनको ड्युटी छुट्टी छ भने तपाईँहरू आफै भाडामा केही चलाएर खान सक्नुहुन्छ, लाइसेन्स नागरिकता छ भने। अनि त्यहाँबाट अरू के अरे कोही कोही गरिबहरूलाई नहेप्नु होला, बुझ्नुभयो नि। अनि कोही कोही जनताले पनि अनि पुलिसलाई नहेपोस्, पुलिसले नि इज्जत पाओस्, जनताले नि इज्जत पाओस्, धनीले नि इज्जत पाओस्, गरिबले नि इज्जत पाओस्, सबैलाई राम्रो होस्। अनि यो वडा अध्यक्षहरूलाई नि कारबाही हुन पर्यो। अनि यो बजेटको पैसा ल्याउने, अनि के अरे धारा बनाइन्छु यस्तो बनाइन्छु भन्ने, अनि अलिअलि काम गर जस्तो गर्ने, अरू पैसा बजेटको पैसा जम्मै खाने, यिनीहरू आफ्नो काम के नगर्ने सरकारी काम, यिनीहरूलाई पनि कारबाही हुन पर्यो। त्यहाँ यो केपी सेरे पचानेहरू छ नि, यिनीहरू जति सबै सक्सेस कर भने कर कारबाही हुन पर्यो। अनि यो कोही कोही पुलिसहरूलाई पनि छ नि, यिनीहरूको पनि के अरे कोही कोही थाम्रोबाट के झगडा गऱ्यो भने केटी केटी झगडा गऱ्यो भने चौकी लाने, चौकी मार्ने, अनि के अरे हल्ला गऱ्यो भने कोही कोही केटीको पेटमा बच्चा बसेको हुन्छ, थाहा हुँदैन, त्यो केटीको पेटमा लात्ताले हान्ने, कोही कोही लागु असर परमेश्वर पकेकोलाई परमेश्वर छोडिने, गल्ती नगरेकोलाई समाएर हाल्ने, अनि कोही कोही पुलिस अफिसर इन्सपेक्टरहरू पार्टीको झोलीसँग मिल्ने, अनि जसले के अरे न्याय पाउन पर्ने हो त्यसले उसले चाहिँ न्याय नपाउने, जो अपराधी हो त्योसँग मिल्ने, पैसा खाने, जो गरिब हो त्यसलाई चाहिँ हेप्ने, यति मात्र होइन। अनि यो के अरे यो निर्मला पन्तको हत्याकाण्ड, यिनीहरूलाई पनि खोइ त कारबाही गरेको, कसैले पनि कारबाही गरेको छैन। अनि यो गरिबलाई अनि के अरे जग्गा जमिन नभएको, घरबार नभएकोलाई जग्गा दिने भनेको थियो लाल पूर्जा बनाएर, खोइ त्यो गरेको। अनि यो के अरे कोही कोही यो हाम्रो यो पहिलाको राजाको फ्याक्ट्री खोइ, अनि आफ्नै देशमा आफ्नै देशको गाउँको खेती किसानहरूले खेती गर्छ, त्यहीँबाट के अरे चामल पलाउँछ, धान बारो, त्यही के अरे रासन सरकारमा बेच्ने, अनि त्यही के अरे बिजनेस गर्नेले त्यही के अरे रासन किन्छ, अनि त्यही रासन बिजनेस गर्छ, त्यहीँबाट ट्याक्स कर होस् होइन, अनि त्यहीँबाट राम्रो होस्। अनि यो पचाने ज्यानमारा, अनि यो सङ्कटकालमा कतिजना मान्छे मारेको थियो, यसलाई पनि खोइ कारबाही गरे। मेन त यो प्रचण्डको दुईवटा काण्ड छ, एउटा राजाको हत्याकाण्ड गर्न अनि एउटा के अरे जनता मार्न, होइन त। यो प्रचण्ड अनि बाबुराम भट्टराई अनि के अरे रमेश लेखक अनि त्यहाँबाट के अरे गिरिजा प्रसाद कोइराला, यिनीहरू कसैलाई पनि कारबाही गरेको छैन। अनि यो के अरे रवि दाई, बालेन दाई, सुजन दाईहरूले कारबाही गर्छु भनेको खोइ कारबाही कसैले पनि गरेको छैन। अनि यो के अरे कोही कोही गाडीहरू हुन्छ नि बाटोमा हिँड्दाखेरि आफ्नो साइडबाट हिँड्नु है। मैले त्यहाँ होटेलमा कतिचोटि भनिसकेँ, आफ्नो आफ्नो साइडमा हिँड्नु, आफ्नो साइडमा हिँडिरहेको बेला अरूको साइडमा बसेर गाडी जाम नगर्नु होला र अरूलाई पनि डिस्टर्ब नगर्नु होला। अनि यता जाने भए साइड लाइट बाल्नु होइन, स्टेक जाने भए लाइट बाल्न पर्दैन, तपाईँ कहाँ जाने कतापट्टि जाने हो साइड लाइट बालेर जानु। अनि कोही कोही यो रक्सी खाएर के अरे गाडी ड्राइभिङ गरेर रङ साइड आउने, तिन तिनजना चढ्ने, यस्तो त अनि के गर्छ र भन्ने, यस्तो काम चाहिँ कसैले नगर्नु होला है दाजुभाइ। अनि अर्को त्यो के अरे अनि थमेल क्लबतिर झै झगडा गर्ने, डिस्कस गर्ने, रक्सी खाएर होइन, जे भयो त्यही बोल्न हिँड्ने, नचिनेको केटी जिस्काउने बाटातिर होइन, कोही कोहीलाई के भन्ने मुख छोड्ने, अनि कोही कोही केटीहरू नराम्रो के अरे धन्दामा हिँड्ने पैसाको लागि, यस्तो कसैले पनि नगर्नु होला। बरु आफूसँग छैन भने बरु के अरे राम्रो काम गर्नु होला, आफूसँग छ भने बरु नहुनेलाई पनि दिनु होला। अनि कसैलाई अप्ठ्यारो परेको छ भने हेल्प पनि गर्नु होला। अनि यो पशुपतिमा यो के अरे शिवरात्रिको बेलामा यो के अरे माथिबाट के अरे पुलिसलाई हटाउन आयो भनेर अनि पुलमा ढकला ढकल पनि नगर्नु होला, ठेलाठेल, बुझ्नुभयो नि। त्यहाँ म त्यतिखेर त्यहीँ थिएँ, शिवरात्रिको बेला पशुपतिमा थिएँ। पुलिसलाई ठेला हटाउन आउनेखेरि मान्छेहरू ठेलाठेल गरिरहेको बेला यो बच्चा धन्यले पुलबाट तल खोलामा धन्यले खसेन, पुलिसहरू आयो। अनि के अरे मैले त्यहाँ ओ सर त्यो बच्चालाई अलि यता तान्नु त भनेर अनि बल्ल अनि के अरे त्यो के अरे पुलिसले तान्यो, म पनि त्यहीँ थिएँ। अनि त्यहाँबाट अनि यो के अरे सन्जोगसमा यो के अरे हाम्रो सात घुम्तीमा यो के अरे सात घुम्ती एक दिन पछाडि भएको थमेको सदस्य दाइ हो त, दाइलाई पनि दाइ अलिकति यता के अरे माइकमा भन्यो त अलिकति के अरे बाटोमा हिँड्ने जतिले हिँड्ने, हेर्ने जतिलाई माथि बसेर हेर्नु। अनि जो जो नाच्न मन लागेको उहाँहरू चर्मा आएर के अरे नाचिदिनु होला, बाटोमा भिडभाड नगर्नु होला। कोही कोही बच्चा बोकेर आएको हुन्छ हेर्नलाई होइन, बच्चालाई नच्यापियोस् भनेर यसो राम्रो गरेर सोध्नु नि, जो पनि आउँछ आफ्नो लागि मात्रै। अनि यो हाम्रो देशमा राजाको हत्याकाण्ड दिनु ल्याएर अहिलेसम्म कसैलाई पनि छैन कारबाही। अनि यो वडा अध्यक्षहरूलाई पनि छैन, के अरे बजेट ल्याउँछ पैसा खान्छ, अलिअलि काम गराए जस्तो गर्छ, अनि के अरे काम गराउने अलिअलि पैसा दिने, अरू पैसा जम्मै खाने। यस्तो काम कसैले पनि नगर्नु होला, वडा अध्यक्ष होस् चाहे जेसुकै होस्, सरकारी काम होस्, सरकारी काम गरेपछि सरकारी कामै गर्नु। तपाईँको जब एक हप्तासम्म के अरे अफिस छ भने तपाईँहरू के अरे एक हप्तासम्म सरकारी काम गर्नु। जब तपाईँहरूको शनिबार छुट्टी हुन्छ, शनिबार छुट्टी भएपछि अनि लाइसेन्स नागरिकता छ भने त्यही लाइसेन्स नागरिकताले भाडामा केही चलाउनु होला। अनि यो के अरे ट्याक्सी स्कुटी टाल पास गर्छ नि हो, के अरे त्यति धेरै के अरे जरिमाना नराख्नु होला। 500 रुपियाँ भए पुग्छ, 500 700, 500 देउन्डे ल्याएर 700सम्म पुग्छ हुन्छ होइन। तर यो के अरे यो फर्म भरेको पैसा लाग्छ, यस्तो लाग्छ त्यस्तो लाग्छ। तपाईँहरू के अरे कोहीसँग पनि नमिलेका नि सरकारी काम आफ्नो काम खुइँ खुइँ गर्नु, तपाईँलाई कसैले पनि छेक्दैन होइन। तर यति उति भन्ने, पैसा बढाउने, यति रेट लाग्छ त्यति लाग्छ भन्ने यस्तो नगर्नु होला। सरकारले के अरे जुन रेट जति दिएको त्यतिमै ठिक छ। अनि कुनै कुनै सरकारी जग्गामा अनि पेट्रोल कारखाना खोलिदिने, त्यहीँबाट के अरे पेट्रोल कारखाना खोलेपछि त्यहीँबाट जनताले काम पाउँछ हो कि होइन। अरूको देशमा पनि जान पर्दैन, अरूको के अरे गुलामी भएर काम गर्न, आफ्नै देशमा जे गरे पनि आफ्नै देशमा गर्नु होला होइन। कोही कोही चाहिँ पैसाको लागि बाहिर विदेश जान्छु, यस्तो गर्छ त्यस्तो गरिदिन्छ भनेर अरूको सङ्गत नलाग्नु होला। अनि यो पार्टी साथी झोलेहरूको सङ्गत पनि नलाग्नु होला है दाजुभाइ। यो पार्टी यति पैसा आउँछ त्यति खर्च आउँछ यति खर्च आउँछ भनेर नहिँड्नु होला, बाइकमा हर्न बजाउने ट्याट्यार टुटु गर्ने मान्छेलाई डिस्टर्ब गर्न नहिँड्नु होला। किनकि तपाईँ जस्तै मान्छेहरूले गर्दा यो कोही कोही राम्रो मान्छेहरूले पनि केही नपाउने, कोही गरिबले केही नपाउने होइन, धनीहरू मात्र मिलेर खाने। अनि यो के चुनावको दिन आएपछि चाहिँ अनि के चुनाव खर्च भन्ने, धनीहरूसँग अलिअलि के अरे चन्दा लिने होइन, यो पार्टीको झोलेहरू पार्टीहरू होइन, यस्तो काम पनि नगर्नु होला। अनि अर्को दोस्रो कुरा यो गाडीहरू छ नि, के भन्नु लागेको थियो आज यति नै भनौँ।
जस्तो तपाईँले अघि प्रचण्ड दरबार हत्याकाण्डसँग सम्बन्धित छ भन्नुभएको थियो, के छ सम्बन्ध त्यसको बारेमा?
हजुर,
सम्बन्ध के छ प्रचण्ड र दरबार हत्याकाण्डसँग?
प्रचण्डको पहिला पहिला कति मान्छे मार्यो हो कि होइन?
हजुर हजुर हजुर।
अनि त्यहाँबाट अनि यही प्रचण्ड गरेको प्रचण्ड केपीहरू मिलेर छ नि, यिनीहरूले के अरे जनतालाई यस्तो गर्छु त्यस्तो गर्छु भन्ने, अनि के अरे कोही कोही आफ्नो पार्टीकोलाई मात्रै के अरे अनि पार्टीमा हिँड्नेहरूलाई छ नि पैसा दिने, बरु नभएको बरु गरिबलाई यस्तो त्यो 60,000 70,000 दिएर बरु उसले के गरेर त खान्छ नि, हो कि होइन? गरिबलाई नहेर्ने, पार्टी पार्टीमा त मिल्ने होइन, यति पैसा आउँछ उति पैसा आउँछ भन्ने एकजना लिडरलाई राख्ने होइन, होइन हो यस्तो भन्ने। अनि के अरे नहुने जनतालाई नहेर्ने, गरिब दुखीलाई नहेर्ने, अनि यो गाउँको बाटोहरू नबनाउने होइन, अनि यो के अरे कोही कोही वडा अध्यक्षहरू पनि के अरे त्यो पार्टीसँग मिल्ने होइन, पैसा खाने। खास गरी मैले भन्यो भने छ नि यो देशमा कोही पनि राम्रो छैन, किन थाहा छ? न के अरे न सरकारी धारो बनायो, न बाटोहरू बनायो, न मान्छे न जेब्रा क्रस बनायो होइन, न के अरे गरिब जनतालाई न केही गरिखाने बाटो दियो, न केही दियो। जसको बाबाआमा छैन बरु उसलाई त के अरे अनाथ आश्रमबाट नागरिकता यसो बनाइदिनु होइन, अनि नागरिकता बनाएर पनि अनि उसको के नागरिकता मात्रै बनाएर हुँदैन, उसको अरू पनि केही काम छैन भने उसले बरु केही काम दिने सरकारले, हो कि होइन? अनि बिस्तारै बिस्तारै काम पाउने जान्छ, बिजनेस चल्दै जान्छ होइन। अनि यो के अरे अरूभन्दा पनि लागु अवसरहरूको बारेमा नि यो ट्याप त्यति सुई गोटी होइन, वन सुकर चरेस कोकिनहरू छ नि, अनि यस्तो यस्तो कुरा लागु अवसर चाहिँ केही पनि नदिनु होला। बरु खास गरी गाँजाको धुलो पोलेन होइन, हो यो त बरु कोही मान्छे दिमाग कुल हुन खान्छ, हो कि होइन? कोही मान्छे फ्रेस हुनलाई खान्छ। अनि गाउँघरतिर के अरे गाँजा अनि के अरे पशुहरू बिरामी भयो भने पशुलाई अनि गाँजा खुवाउँछ बिरामी भयो भने होइन। जो मान्छेले जे जे काम गर्ने हो, जो मान्छेले जनताको लागि जुन कुन काम गर्ने हो कुन नगर्ने हो भन्ने कुरा थाहा नहुने होइन, सबैजना आफू मात्रै मिलेर खाने। अनि यस्तै भएर हो कि यो देशको जनताहरूले यसरी हेपेको पुलिसलाई, अनि कोही कोही यो पार्टीको झोलेहरू, अनि के कोही कोही अनि युट्युबहरू पनि पार्टीको झोलेहरूसँग मिल्ने होइन, कोही कोही पुलिस पनि मिल्ने, अनि जो गरिबले न्याय पाउनु पर्ने हो त्यसले नपाउने, अनि पार्टीको झोलीहरूसँग मिलेर पैसा खाने, अनि के अरे यसलाई त यस्तो गरे पुग्छ जा भन्ने नि होइन, त्यस्तो गर्ने अनि पठाइदिने कोही कोही होइन, यो पनि छ। तर मलाई असली कहानी त अलि राम्रोसँग भनेको छैन। बालेन दाले त पहिला मेयरमा हुँदाखेरि पनि काम त राम्रै गरेको थियो, तर किनकि यो बालेन दाईको छ नि एउटा पनि कम्प्लेन आएको छैन। किन थाहा छ? यो बालेन दाले त्यस्तो न घुसखोर गर्छ, न भ्रष्टाचार गर्छ, न जनतालाई धोकेबाज गर्छ, न धोका दिन्छ, न के गर्छ। यो बालेन दाई भने बालेन दाईले छ नि खास गरी धोकेबाज घुसखोर भ्रष्टाचार केही गरेन, यस्तोहरूलाई चाहिँ बरु कारवाही गर्छ होइन। बरु आफ्नो देश हो, आफ्नो देश र देश जनताको लागि गरेको राम्रो होइन। अनि के अरे आफ्नो देशको के अरे यो के अरे बाहिर बोर्डरमा पनि छ नि अलिकति यस्तो के अरे हाम्रो नेपालमा जुन जुन सामान आउँछ नि हो त्यो सामानहरू के अरे आएको त राम्रो, तर मान्छेहरूको लागि चाहिँ अलिकति टाइट गरिदियो भए राम्रो बोर्डर। किन थाहा छ? इलिगल आउनु नदिने, बिना पासपोर्ट बिना टिकट बिना भिसामा होइन। अनि कति वर्षको लागि आउँछ, के काम गर्न आउँछ, के को लागि आउँछ होइन, त्यो कुरो त्यहीँ उनीहरूको देशको सरकारले उनीहरूलाई सोधपुछ गरेर होइन अनि बल्ल पठाइदियो भए राम्रो। खेम तयारी मैले अस्ति नै यो खेमलाई पनि मैले के अरे खेमदा यो धारा बन्न कति महिना लाग्छ, पानी आउन कति महिना लाग्छ भनेर सोधेको 2 महिना लाग्छ भने होइन। तर त्यो धारामा त्यो ढुङ्गे धारामा पहिला जस्तो थियो नि, हो जस्तो खनेको थियो त्यस्तै बनाएको छ होइन। न धाराहरू न पाइपहरू फिट गर्यो होइन, न के अरे पानी आउने ठाउँ बनाइदियो होइन। त्यहाँ फेरि खास गरेर ढुङ्गेधारामा भने एउटा धारामा, जब पहिला राजाको पालामा एउटा धारामा मात्र पानी आएको थियो नि, अहिले पनि एउटै धारामा मात्र आइरहेको छ। किन थाहा छ? यिनीहरूले राम्रोसँग काम नगरेर, यिनीहरूले खास गरी आफ्नो स्वार्थको लागि, आफ्नो घर परिवारको लागि मात्रै सोध्ने, आफ्नो घर परिवारको लागि र आफ्नो लागि पनि सोध्ने हो। यसको साथ साथ सरकारी काम गरेपछि, अध्यक्ष बनेपछि, देश जनताको लागि गर्छु भनेपछि देश र जनतालाई पनि गर्नु पऱ्यो। त्यही जनताको भोटबाट चुनाव जितेर माथि पुग्छ, अनि लास्टमा माथि गएपछि अनि जनताहरूलाई वास्ता छैन, को कहाँ गयो के गर्यो कसैलाई वास्ता छैन, सब आफ्नो लागि मात्रै। अनि यस्तो काम गरेर हुँदैन नि। देश र जनताको लागि गर्छु भनेपछि देश र जनताको लागि पनि गर्नु पर्यो, आफ्नो लागि मात्रै होइन। अनि कोही कोही ठाउँमा झै झगडा, अनि अर्को कुरो अनि ठमेलतिर अनि झै झगडा गर्न नदिने, चोरी चकरी पाकेटमा लुटपाट होइन, यस्तोहरू पनि हुन नदिने। अनि कोही कोही स्कुलमा होस् या बाहिर होस् होइन, नराम्रो इलिगल काम भनेको यो पिटिक्क हुन नदिने होइन। किनकि एक दुईजनाले गर्दा अरू बाटोमा हिँड्ने कोही कोही के अरे अफिसबाट ढिलो छुट्टी भएर गइरहेको घर जानलाई गाडी पर्खिया हुन्छ होइन। कोही कोही मान्छेले सबै केटीलाई एउटै सोचेर जिस्काउने होइन, नराम्रो भन्ने यस्तो पनि गरिरहेको छ। तर यस्तो त पिटिक्क नगर्नु होला। तपाईँको घरमा पनि दिदीबहिनी छ, उनीहरूको पनि परिवार छ, दिदीबहिनी आफन्तहरू हुन्छ होइन। कसैले कसैलाई पनि त्यस्तो नराम्रो नगर्नु होला। बरु के अरे राम्रै गर्न चाहनुहुन्छ भने बरु कसैलाई अप्ठ्यारो परेकोलाई मैले जस्तो बरु हेल्प गर्नु होला। म जहाँ पुग्छु नि त्यहाँनिर झगडा भइरहेको देख्छु, म आफूले छुट्याउन गइरहेको छु। कहिले कहिले ठमेलमा पनि त्यस्तै एकचोटि एरेको भटिस के अरे कर्मबारमा पार्टी गर्न आएको थियो, अनि भित्र कुन्चालाई जिस्काइदियो कि मुख छोट्यायो होइन, पिट्नै बाहिर निकालेको थियो। अनि बाहिर पनि के अरे झगडा गरेर बाटोमा हिँडिरहेको मान्छेलाई हान्ने, बाटोमा हिँड्ने मान्छेसँग झगडा गरिरहेको थियो नि, हेरेर बसेँ। एकचोटि दुईचोटिसम्म झगडा गरेर शान्त भयो, चुप लगाएर सम्झाएर घर जान्छु कि भनेर त गएन, हेरेर बसिरहेको थियो। तिनचोटिको पालोमा मेरो पालो लास्टमा काँटी थियो नि, त्यही काँटीलाई झिकेर मैले धन्नले हानेँ, किनकि त्यहाँको कर्मचारीले ओए टोके नहाने नहान भनेर भन्नुभयो। अनि बल्ल मैले के अरे हानेन। नभए यो हेरेको भतिजको पनि छ नि, यो भ्रष्टाचार पार्टीको झोलेहरू पैसा खाने देश जनताको लागि नहेर्ने, यिनीहरूको मैले टाउको सब फुटाइन्छ। नभए जो मान्छे राम्रो गर्छ नि त्यसको लागि म राम्रै हो, जो मान्छे खराब मान्छेहरू छ नि त्यसको लागि खराबै हो। किन थाहा छ? यो कोही कोही युट्युब यो पार्टीको झोलेहरू पनि छ नि, मेरो इन्टरभ्यू लियो होइन, लास्टमा अनि के अरे इन्टरभ्यू लियो भाइरल गरिदियो होइन, अनि के अरे भाइरल गर्यो, अनि जसको इन्टरभ्यू लिएको त्यसलाई नि अलिअलि पैसा दिनुपर्छ नि आएपछि, हो कि होइन? आफू पनि राख्ने हो, जसको इन्टरभ्यू लिएको उसलाई पनि दिने हो कि होइन? अनि पैसा माग्न गएर त यो प्रकाश कटुवालसँग छ नि, खोइ यो युट्युबको भाइरल गरेको खोइ पैसा आउँछ अरे, खोइ अलिअलि पैसा पाऊँ भनेर भनेको होइन, आउनेन भन्यो। लास्टमा अनि के अरे पुलिसलाई गएर भनेको इन्सपेक्टरलाई, इन्सपेक्टरले पनि छ नि त्यो पार्टीको झोले प्रकाश कटुवालसँग मिलेर के अरे उल्टो के अरे मलाई चौकी हाल्यो। मेरो अर्को ज्याकेटबाट खुनै खुन रगत रगत भएको थियो, टाउको फुटेको थियो होइन। गएर भनेको त्यही पनि के अरे मेरो ज्याकेटमा रगत खुनै खुन भएको देखिदेखि पनि त्यही पनि त्यो इन्सपेक्टर त्यो पार्टीको झोलेसँग मिल्यो होइन। अनि के अरे मलाई चाहिँ उल्टो भित्र हाल्यो होइन। अनि लास्टमा के अरे जम्मा कति 5000 मात्रै दिएर पठाइदियो मलाई लास्टमा। टाउको फुटालेको, युट्युब बनाएको होइन, इन्टरभ्यू लिएको, भाइरल गरेको होइन, जम्मा 5000 दिएर पठायो। किन थाहा छ? यस्तै झोलेहरूले गर्दा, यस्तै पार्टीको नेताहरूले गर्दा होइन हाम्रो देश पनि बिग्रिने हो, देशको जनता पनि बिग्रिने हो होइन। अनि कोही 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 राम्रो सोझो मान्छे छ भने उनीहरू पनि त्यस्तै मान्छेहरूको सङ्गत लाएर त्यस्तै ठाउँमा बिग्रिन्छ। राम्रो मान्छेको सङ्गत लाएर राम्रो भयो भने त्यो मान्छे राम्रो पनि हुन्छ होइन, आफ्नो लाइफ पनि बन्छ, देश र जनताको लागि राम्रो हेल्प गर्छु, समाजसेवी गर्छु भने उसले के अरे आफ्नो काम पनि गर्न पाउँछ होइन। जो मान्छे खराबको लागि सङ्गत गर्छ, खराब काममा लाग्छ, खराब दिमागमा लाग्छ नि, त्यो मान्छे त्यस्तै हुन्छ। म फेरि राम्रो मान्छेको लागि राम्रो पनि हो, त्यस्ता खराब मान्छेको लागि फेरि म खराब पनि हो, सबलाई थाहा छ।
तपाईँ यता कता बस्नुहुन्छ?
म यहाँ ठमेल बस्छु।
ठमेलको गतिविधि तपाईँलाई के थाहा छ? हजुर,
ठमेलको जम्मै थाहा छ। कोही कोही के अरे 18 वर्षको फुच्चीहरू पनि छ नि, कोही कोही के ट्याप खाने, गोटी खाने, जे पायो त्यही खाने हिँडिरहेको छ होइन। कोही कोही नराम्रो काम, अनि कोही कोही के अरे कोही केटा मिलाइदिने होइन, केटी मिलाइदिने होइन, यस्तो कोही कोही डल्लेहरू पनि छ। अनि यो केटी डल्लेहरू मात्र होइन, यो के अरे केटी डल्लेहरूदेखि लिएर यो जग्गा दलालीहरूसम्म एउटै हो। कोही कोही जग्गा मिलाइदिन्छु भनेर पैसा खाएर भाग्ने होइन, कोही केटी मिलाइदिन्छु भनेर के अरे गल्लीमा लाने, लुटपाट गरेर पठाउने होइन। कोही मान्छे झ्यापबाट बाटोमा लडिरहेको हुन्छ होइन, कहाँ जाने हो होइन, घर कहाँ हो सोधपुछ नगर्ने होइन, ट्याक्सी बोलाएर नपठाइदिने, हेल्प नगर्ने, फोन नम्बर टिपेर नराख्ने होइन, घर पुग्यो कि पुगेन भनेर कल नगर्ने, नसोध्ने होइन। हो, यस्तो राम्रो काम कसैले पनि गर्दैन नि, त्यो मान्छेलाई कसैले पनि हेर्दैन। म किन ठमेलमा अहिलेसम्म टेकिरहेको छु थाहा छ? म किनकि म पहिल्यैदेखि चोरी चकारी लुटपाट, सरी, म पहिल्यैदेखि त चोरी चकारी लुटपाट केही गर्दैन होइन, सबैलाई म राम्रै गर्न आएको होइन। त्यही पनि यो कोही कोही ठुल्ठुलो पार्टीको झोलेहरू, यो कोही कोही पुलिसहरू छ नि, मैले बिचमा गएर हेल्प गर्नु थाल्यो भने अनि के अरे बढी हुन्छ उता जा भनेर भन्छ। किन थाहा छ? स्थल देखाएको के हाम्रो डाउन गऱ्यो भने सोध्छ कोही कोही पुलिसहरू पनि। मैले पुलिसलाई पनि कति हेल्प गरेछ पहिला, हो कि होइन? अनि के अरे खास गरी
कस्तो हेल्प गर्नुभएको छ पुलिसलाई?
पुलिसलाई
हजुर,
फर्स्टमा यो के अरे इन्सपेक्टर, यो पहिला महिला इन्सपेक्टर थियो होटेलमा होइन, यो भूकम्प नआए बेला होइन। अनि त्यसपछि रुकुम दाई आउनुभयो होइन, के अरे रुकुम कुमार अहिलेको एसपी होइन, डिएसपी भएर कालीमाटीमा थियो, अनि डिएसपी भएर अनि के अरे अहिले के अरे अपराध महाशाखामा छ एसपी भएर होइन। पहिला यहाँ इन्सपेक्टर हुनेखेरि त्यो दाइलाई पनि मैले चोरी चकारी होइन, यस्तो हतियार बोकेर हिँड्नेहरू होइन, मैले सब समाउन ल्याइदिएछ नि त। अनि कोही कोही नचिने केटी जिस्काइरहेको छ, यस्तो छ, यस्तो गर्नु दिनु हुँदैन पनि भनेको छ होइन। त्यो ठमेलमा कतिपय मान्छेलाई अप्ठ्यारो परेकोलाई हेल्प पनि गरेको छ मैले होइन। कतिपयलाई त मैले ट्याक्सीहरू पनि हालेर सस्तो पैसामा भनेर पठाइदिएछ होइन। कतिपय ट्याक्सीलाई साइडमा राखेर राख, अरूको गाली नखा, आफ्नै तलले गाली नखाने गरी साइड च्यापेर राख भनेर भन्ने गर्छ पनि हुन्छ होइन। कतिपय मान्छेहरू खराब पनि हुन्छ, कतिपय राम्रो पनि हुन्छ। बुझ्नेले कुरा बुझ्छ, नबुझ्नेले कुरा बुझ्दैन। अनि यो के अरे यहाँ होटेलमा पनि यो के अरे दसैँ तिहार आउनु अगाडि छ नि, यो के अरे 5 तारिक 18 गते अशोक महिना के अरे आइतबार बेलुका 5:30 बजे अपहरण भयो। त्यो पनि क्यामेरामा हेरेको छैन पुलिसहरूले होइन। कोही कोही मान्छे कम्प्लेन गर्न के न्याय माग्न गयो भन्छ नि, पहिला पहिला यो के अरे कोही कोही पुलिसहरू छ नि, यो उल्टो न्याय माग्न जाने मान्छेलाई उल्टो त्यही के अरे जो के अरे अपराधी छ नि, त्यो अपराधीसँग मिलेर होइन उल्टो पैसा खाएर होइन, अनि के अरे पैसा खाएर उल्टो के अरे न्याय पाउने मान्छेलाई उल्टो न्याय नदिने त्यस्तो नियम थियो पहिला। यो के अरे यो एमाले माओवादी काङ्ग्रेसहरूले गर्दा होइन। तर यो बालेन दाईको पालोमा अब छैन। अब के अरे अब देश पनि बन्छ, देशको जनता पनि राम्रो हुन्छ, अब गरिबहरूले नि केही पाउँछ होइन। अनि यो के अरे यति मात्र होइन, यो यिनीहरूको यो जति पनि पहिलाको भ्रष्टाचार गरेको स्विस ब्याङ्कको पैसा छ नि, हो यो पनि के अरे नेपाल राष्ट्र ब्याङ्कले राख्यो भने देशलाई नै काम लाग्छ, देशको जनतालाई नै काम लाग्छ होइन। अनि यति मात्रै होइन, अनि यो के अरे राजाको हत्याकाण्डदेखि लिएर अहिलेसम्मको जुन जुन त्यो फाइल छ यो जम्मै खोलेर, यो फाइल खोलेर जो जसको नाम छ, जो जसले अपराध गरेको यो सबलाई कारवाही कडा कारवाही हुन पर्यो। अनि जो जो मान्छेमा छ नि यिनीहरूलाई फाँसीको कानुन होइन, नमरिन्जेलसम्म जेल, जब यिनीहरू जेलमै मर्छ नि अनि जब म अनि यिनीहरूको के अरे परिवार बोलाएर अनि बल्ल अनि के अरे लास बुझाउने हो। किन थाहा छ? फाँसीको कानुन राख्यो भन्छ नि, ए हामी त यस्तै त हो नि, फाँसी दिन्छ, हामी एकैछिनमा माथि गइहाल्छ, के अरे स्वर्गमा गइहाल्छौँ नि भनेर सोच्छ कोही कोही मान्छेले होइन। तर यस्तो होइन, फाँसीको कानुन भन्न बरु जिन्दा के अरे मान्छे मार्नेलाई नमरुन्जेलसम्म जेलमा राख्यो भन्छ नि यिनीहरूले, अनि बल्ल बुझ्छ कि अरू मान्छेले अरूलाई भन्छ यस्तो गर्नु हुँदैन त भनेर। म पनि झगडा गरेको बेला छ नि कोही कोही पुलिसले त यसै हावातालमा नै हाल्थ्यो पहिला पहिला, कोता पुगेन, यस्तो पुगेन, त्यस्तो भएन भनेर छ नि अनुसन्धान सोधपुछको लागि भनेर हावा गफ लाएर होइन, कोहीले त चौकीमै थुन्थ्यो, कोही कोही पुलिसले गल्ती नगरेकोलाई नि गल्ती गरेको हो भन्न लाउँथ्यो होइन। अनि सिसी क्यामेरा हेर्न छैन, यताउता अनि सोधपुछ गर्न छैन होइन, कहाँ कुन ठाउँ यो केही छैन। यो सबजना पहिलाको पुलिसहरू पनि त्यस्तै थियो, तर अहिलेको पुलिस त अहिलेको अब अहिले पनि कोही कोही पुलिसहरू त्यस्तै घुसाइरहेको छ अहिले पनि। यो खास गरी यो पुलिसलाई पनि यो के अरे न जनता गएर राष्ट्रको नभए किन थाहा छ, यो खास गरी यो के अरे कोही कोही पुलिसहरू पनि पार्टीको झोलोहरू लाएर हो। खास गरी यो भ्रष्टाचारहरूलाई त मेन कुरो यो कारबाही गर्ने त पुलिसले गर्नुपर्ने हो कि मेन त यो भ्रष्टाचारहरूलाई पनि। किन त्यो पहिलाको के अरे सरोज कुमार ठाकुर त्यो पनि त्यही भ्रष्टाचारहरूसँग मिलेर अलिक बढी पैसा आउँछ कि भनेर बच्चालाई गोली हान्दाखेरि पनि छ नि चुप लाएर बस्ने, के अरे नहान भनेर आदेश नदिने होइन। हो यस्तै पुलिसहरू, यस्तै ठुलो बडो पोस्टको मान्छेहरू, तलकोहरू, वडा अध्यक्षहरू, मेयरहरू होइन, अनि यो के अरे यो पार्टीको झोलेहरू, यो के अरे यो नेताहरू, यिनीहरू सबले गर्दा हो यो खास गरी देशको जनता र देश बिग्रेको, अनि गरिबीले पनि केही नपाएको। अनि कोही कोही बाहिरको के अरे बाहिरको विदेशीहरू पनि छ नि ठाउँमा कोही कोही नराम्रो काम गर्न हिँडिरहेको छ होइन, यस्ताहरूलाई पनि हटाएको खै इलिगल गर्नेहरूलाई अहिलेसम्म हटाएको छैन कसैले पनि। राजाको हत्याकाण्डमा छ नि यो प्रचण्ड, गिरिजा प्रसाद कोइराला होइन, अनि के अरे बाबुराम भट्टराई, यिनीहरू जम्मैजना मिलेर राजाको के अरे राजाको सम्पत्तिलाई यताउता के अरे यताउता छिनबिन गरेर यिनीहरू भ्रष्टाचार घुसखोर गर्न र के अरे अलि पैसा बढाउन अनि के अरे एस अनि एसीको हावा खाएर बस्नलाई। अनि के अरे यो केपी ओलीले त झन् कति पैसा भ्रष्टाचार गर्यो होला, यसको दुईवटा किडनी फेल हुनेखेरि पनि छ नि, यसको मृगौला नहुनेखेरि पनि यो बाहिर विदेशमा गएर उपचार गरेर आयो, यसलाई पनि खोइ कसैले कारबाही गर्दैन। अनि यो कोही कोही बेकुफ जनताहरू छ नि यो पार्टीको लागि लाग्ने, पछि पछि लाग्ने होइन, यस्तो भ्रष्टाचारहरूको के माखा भङ्काउन हिँड्ने यस्तो गर्नेहरूलाई पनि छ नि कसैले पनि साथ दिँदैन। किन थाहा छ? जो मान्छे यो के जो मान्छे आफ्नो देशको विरोध अनि के आफ्नो देशको जनताको विरोधको लागि गर्छ नि हो उनीहरूलाई कसैले पनि साथ दिँदैन। अनि यो के अरे यो कोही यो पहिला पहिला भ्रष्टाचारको पालोमा छ नि हाम्रो राजामा आइसकेपछि अनि त्यो के अरे हाम्रो राजाको के पालाको यो फ्याक्ट्रीहरू पनि बाहिर बेच्यो यिनीहरू नाफा खानलाई होइन। यति मात्र होइन, अनि हाम्रो जुन जुन फ्याक्ट्री थियो नि चप्पल कारखाना, कपडा कारखाना, अनि यो जुत्ताको छाला कारखानाहरू छ नि हो जुन जुन थियो यिनीहरूले जम्मै बेच्यो, यिनीहरूले आफ्नो के अरे नाफा र फाइदा खानलाई होइन। यो फ्याक्ट्री त अहिलेसम्म यहीँ के अरे आफ्नै देशमा राखेको भए नबेचेको भए छ नि आफ्नै देशको गाउँको जनताले के अरे काम पाउँथ्यो, रोजगार हुन्थ्यो होइन, देश पनि बढ्थ्यो, देशको जनता पनि अगाडि बढ्थ्यो होइन, देशलाई नै राम्रो हुन्थ्यो, देशको जनतालाई नै राम्रो हुन्थ्यो होइन। यति मात्रै होइन, त्यो पेट्रोल कारखाना अनि यो के अरे पेट्रोल कारखानादेखि लिएर होइन यो के अरे अर्को अरू फ्याक्ट्रीहरू पनि राखिदियो भने छ नि अझै राम्रो हुन्छ। अनि यो के अरे जो जो प्रधानमन्त्री यो राष्ट्रपति गृहमन्त्री हुन्छ नि हो उनीहरू आफैले सोध्ने हो जनतालाई के गरेर राम्रो हुन्छ, के काम गरेर राम्रो हुन्छ, कसरी राम्रो हुन्छ होइन। अनि यो के अरे जो जो आफ्नो पर्सनल बिजनेस गर्छ उनीहरूलाई ट्याक्स तिर्न लाउनु दर्ता गरेर होइन, जति उनीहरूले उनीहरूको रेट जति छ जति उनीहरूले उठाउँछ नि त्यति त नउठाउने होइन। उनीहरूको अब के कुन चाहिँ होटल कत्रो होटल हो, कुन अफिस कत्रो होइन, कुन कम्पनी कत्रो होइन, त्यो हेरेर कुन ठाउँमा के बिजनेस हुन्छ होइन हो त्यो हेरेर मात्रै गर्नुपर्ने के, खास गरी ट्याक्सको गर्दा त होइन। अनि यो अलिक कम हेरेर मात्रै गऱ्यो भने अनि सबैलाई राम्रो हुन्छ। अनि जो जसको छुट्टी छ उनीहरूले के अरे भाडा पनि केही चलाएर खान सक्छ लाइसेन्स नागरिकता छ भने।
यो त अब के अरे बाहिर त अब देखाएर त बेच्दैन, अब भित्र लुकी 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 बेच्छ। अनि कोही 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 पुलिसहरू पनि छ नि, कोही कोही पुलिसहरू पनि त्यही चोर पाइरमा लुटेर अनि यो कोही कोही नराम्रो के अरे पैसाको लागि नराम्रो काम गर्न हिँड्ने होइन, हो यस्ताहरूसँग पनि कोही कोही पुलिसहरू मिल्छ। अब तपाईँको यो के अरे यो लागु औषध सप्लाई भनेको त अब के अरे यो के अरे सप्लाई भनेको त के अरे त्यस्तै त्यस्तै मान्छेहरू मात्रै मिलेर गर्ने हो कि। जो मान्छे राम्रो कुरा सोध्छ नि, राम्रो काम गर्छु भन्छ नि, आफ्नो लागि पनि राम्रो अरूको लागि पनि राम्रो होस् भने जो मान्छे सोध्दैन नि उनीहरूले मात्रै यस्तो गर्छ। जो मान्छे आफ्नो लागि पनि राम्रो अरूको लागि पनि राम्रो भनेर सोध्छ नि त्यो मान्छेले कहिले पनि यस्तो गर्दैन। म आफै गाँजाको धुलो पोलेर खान्छु होइन, म आफै यस्तो नराम्रो इलिगली काम केही गर्दिनँ होइन, चोरी चकारी केही गर्दैन, हो कि होइन। अनि के अरे म खास गरी यहाँ बसेको 8-9 वर्ष देउन्टो 8-9 वर्षमा आएको, अहिले 32 वर्ष भनेपछि कति के अरे 21 वर्ष त यहीँ ठाउँ काठमाडौँमै बसेँ म 21 वर्षसम्म त। किनकि तर मैले यो जम्माहरूको यो मैले जे सोचेको नि त्यही होस् भन्ने ठाने थिएँ नि त। यो भ्रष्टाचारहरूको लागि यस्तै होस् यिनीहरूको व्यवहार, अनि यिनीहरूलाई यस्तै कारबाही पनि त्यस्तै होस् भन्ने ठाने थिएँ। तर मैले जे सोचेको त्यो चाहिँ राम्रो भएछ। दुईवटा कुरा चाहिँ मिलेछ। एउटा यो भ्रष्टाचार सरकार ढलोस् भनेर के सोचेको थिएँ, 24 घन्टा अन्न ढल्यो। अनि एउटा यो के अरे यिनीहरूको स्विस ब्याङ्कको पैसा जति पनि बाहिर विदेशको छ नि त्यो छानबिन गरेर ल्याएर नेपाल राष्ट्र ब्याङ्कमा राख्ने, अनि यिनीहरूलाई अनि कडा भन्दा कडा कारबाही गर्ने। अनि यिनीहरूले जति पनि काम गरेको छ नि, यिनीहरूले के अरे कति वर्षसम्म काम गरेको छ होइन, हो यिनीहरूको कति हो तलब, यिनीहरूको कति छ रेट, यिनीहरूलाई यिनीहरूको कामको पैसा छुट्याएर दिने होइन। अनि अरू जुन जुन पैसा सम्पत्तिहरू छ नि यिनीहरूले भ्रष्टाचार घुसखोर गरेको त्यो पैसा चाहिँ यिनीहरूलाई नदिने, त्यो चाहिँ के नेपाल राष्ट्र ब्याङ्कमै होस्, देशको बाटोघाटो बनाउन काम लाग्छ, अनि देशको जनताहरूलाई पनि गरी खान दिन काम लाग्छ, अनि अनाथ आश्रमलाई पनि काम लाग्छ होइन त्यो पैसा। अनि यति मात्रै होइन, यो पार्टीको झुलेहरू छ नि अध्यक्ष सदस्य भन्ने हिँड्ने, यिनीहरूको सम्पत्ति पनि छानबिन गर्न पर्यो। यिनीहरूले पनि पार्टीको लागि हावा काम गरे जस्तो देखाउने अनि पैसा जति जम्मै खाने, वडा अध्यक्षहरूको पनि छानबिन गर्नु पर्यो। अनि यो के अरे कोही कोही मेयर छ नि पहिलाको, यिनीहरूको पनि छानबिन गर्नु पर्यो होइन। जो जो यस्तो हावा हावा तालको काम मात्रै गर्छु भने जनतालाई झुल्लाउने, अनि यिनीहरू त यस्तै त अनि भन्ने सोध्ने, अनि लास्टमा पहिला चाहिँ गर्छु भने अनि पछि माथि पुगेपछि केही काम नगर्ने, यिनीहरू जति सबलाई कारबाही हुनु पर्यो।